हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो न्यू भिडियोमा। फेरि पनि न्यू भिडियो लिएर म आइसकेको छु। अनि अहिले चाहिँ म छाता ओढेर कहाँ जान लागेको भन्नु हुन्छ होला, तपाईँहरूले देख्नु भइसक्यो होला थम्बनेल र टाइटलबाट पनि। अनि अहिले चाहिँ म जाँदैछु हाम्रो खेतमा। आज म चाहिँ गाउँमा छु नि त, अनि आज चाहिँ धान गोड्न भनेर यहाँ खेतमा आएको छौँ गाइस। हामी चाहिँ खेतमा आइसक्यौँ, घरबाट 20 मिनट यता आयो भने खेतमा आइपुग्छ। अनि यता चाहिँ हाम्रो शान्ति र मम्मी, कान्छी चाहिँ ऊ उता गएको, कता गयो त्यता पान लगाउनलाई गएको छ। अनि यो हाम्रो चाहिँ खेत हो। हेलो हेलो मैचाङहरू, हेलो। ल है त साथीहरू, यो चाहिँ हाम्रो के हो, घामले पऱ्यो नि के गर्ने अब यस्तै। ल है, यो चाहिँ हाम्रो खेत हो है। धान चाहिँ यस्तो सर यहाँदेखि यहाँसम्म हो, यहाँसम्म चाहिँ हाम्रो, अरू चाहिँ तलतिर अरूहरूको चट्ट लाएर यस्तो देखिन्छ है त। ल अब हामी चाहिँ खेत गोड्न भनेर आएको गाइस होइन। यस्तो घाम लागिरहेछ, बाटो त यस्तो, फेरि डर लाग्छ मलाई। यहीँबाट गर्ने हो। ओइ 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 ओइ, कस्तो लडेन। ल अब म चाहिँ यो छाता र छाता ओढेर तल्लो गरेर जाने, मोबाइल ढाक्नु परेन, अनि त्यही भएर यहाँ छाता ओढेर आएको है।
तल्लो गरेर
अब यता गोड्ने रे म चाहिँ चट्ट पारामा पानी बगिरहेको छ यहाँ। सलाल बग्ने गण्डकी वारीमा पारी छाल हान्यो मायाको बनैमा फुल बास आयो, बनैमा फुल बास आयो, मायाले नबोली नबोली फसायो। ओ साथीहरू, म चाहिँ यहाँ खेतमा छु। म र शान्ति मम्मी यहाँ अब के अरे, अब धान गोड्नु पर्ने हुन्छ। यस्तो चर्को घाम लाग्छ हेर्नु न, यस्तो चर्को घाम लाग्छ भने। ल अब चाहिँ म गोड्छु, अन्तिम समय हेरिदिनु होला। आउनु आउनु। मेरो यो चाहिँ झोला है, टिकटक झोला। यसो नै पो हो झारु फ्यान्ने आफू त।
खै अरूले कसरी उखाल्छ, हामी त यसरी नै हो। अब हात कालो हुन्छ।
छ्या गाइस, अब हाम्रो हात कालो हुनुभयो। छ्या
पन्जा लिएर आउनुपर्छ।
पन्जा लिएर आउनु। मोबाइल चाहिँ कता, ए झोला चाहिँ कता राख्नु भयो क्या?
ऊ त्यहाँ।
त्यो गोड त अब म एकचोटि देखाउँदैछु। आजको मौसम चाहिँ यस्तो छ, चट्ट पारामा घाम लागेको छ, एकदम क्लियर छ। अनि यहाँ चाहिँ कान्छी चाहिँ यहाँ रहेछ है, तपाईँहरूले देख्नुभयो होला। त्यो चाहिँ माथिबाट कुलो हो नि त, अनि कुलोबाट पानी लिएर आउँदै हो। यस्तो चर्को घाम लाग्यो, यता पानी बगिरहेको।
ए लाङ्गुटे पैसा शान्ति यता हेर्नु। हिजो अस्ति त बजारमा चाहिँ के गर्नु, यस्तै गाउँको मान्छे पऱ्यो। अब धान गोड्ने यस्तो चर्को घाममा नाच्ने होइन, अब गोड्ने। ए कान्छी
मैले त बाबाको सर्ट लायो।
बाबाको सर्ट रे, बाबाले कराउलै। ल गोड्न गोड भने। अहिले चाहिँ गाइस 9 बजिसक्यो। हामी चाहिँ 9 बजे घरबाट आएको है। अनि भरे चाहिँ कतिखेर जान्छ थाहै छैन। खाजाहरू पनि ल्याएको छ, दिउँसो खान्छ, त्यो पनि देखाउने छु। अन्तिम समय हेरिदिनु होला। अनि यहाँ धुन राख्ने हो। ओ हात त कस्तो कालो थियो हो, सेट भएन, यस्तो त हुँदै भएन, हात कालो देखेको छैन।
के गरेको हौ?
मम्मीले घाँस काट्यो कि। ल साथीहरू, अहिले चाहिँ घाम घाम गएको अवस्था। यहाँ तलतिर चाहिँ गरिसक्यो अरे मम्मीले शान्तिले अस्ति नै। अब चाहिँ यहाँबाट कता गए, यहाँबाट यो पाटासम्म भ्यायो, यहाँबाट यति तल भ्यायो अरे, यहाँबाट ऊ माथिसम्म। अब कहिले भ्याउँछ थाहा छैन। ल
कहिले भ्याउँछ भ्याउँछ थाहै छैन।
हाम्रो खुट्टा चाहिँ यस्तो शान्तिको। ए भगवान्। हामी चाहिँ अब दिनभरि यही बारीमा यही खेतमा लुटुपुटु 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 गर्नु पर्ने हुन्छ है साथीहरू। तपाईँहरूले मोज छ तिमीहरूलाई भन्नुहुन्छ नि, अँ हामीलाई एकदम मोज छ, एकदम भन्नु पर्दैन नि होइन। तत्त लगाएर यहाँ धान गोड्नु पर्ने हुन्छ। यही हो मोज भने। तपाईँहरूले सही कुरा गर्नुभयो, धन्यवाद त्यसको लागि, धन्यवाद सबैलाई।
फेरि आयो जित्के।
चप्पल यहाँ छ सर यसरी धानमा हिँड्न पाउँछ हामी। अरे शान्ति शान्ति झोला होइन, झोला गाई झोला, झोला पनि बोक्नु पर्ने हुन्छ है खेतमा त, यत्तिको झोला चाहिँ बोक्नु पर्ने हुन्छ। सायारे झोला ग्याङ म्याचिस बेबी तिमी ब्याड बिच। छाता बोकेको कान्छी चाहिँ देखेन। ऊ कान्छी चाहिँ मासतिर है बसिरह। कान्छी छिटो छिटो गर है, त्यहाँ राम्रो गरेर हे, छिटो भ्याउने बुद्धि गर्नु छैन र होइन। अनि म चाहिँ भिडियो गरिहिँड्ने हो, अनि काम गरेको पनि भिडियो देखाउनु पऱ्यो नि त। जहिले काम गरेर के काम, म त भिडियोमा नि देखाइदिने हो।
काम गरेको।
हामीले जस्तो गर्छ जे गर्छ सबै कुरा देखाउने।
जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली। घाम चाहिँ गइसक्यो यता। हजुर,
त्यस्तो होइन क्या, गर्नुपर्छ सबै ठाउँमा। आफू एउटा नागरिक बसेर कसले गर्ने हो?
यहाँ पाटाभरि मान्छे भए पो एउटा
म एक्लै।
कस्तो शीतल हावा खाने। मम्मी कस्तो शीतल हावा खाने। ओ my God, कस्तो शीतल भने कि सर। तपाईँहरू यो यति बारीमा खेताला किन नलाएको भन्नुहुन्छ होला। घरमा हामी यति तिन चारजना छ नि त, अनि हामी आफै गर्ने भनेर गरे हो।
चारजना छ भने तिनजना चारजना छ त्यो बेला।
चारजना छ हाम्रै घरको, अनि 2-3 दिनसम्ममा भ्याउँछ भनेर गरे हो, नभए त खेताला लगाइहाल्थ्यो नि। ल है त साथीहरू, अब चाहिँ हामी खाजा खाने, लास्टै भोक लाग्यो, लास्टै भोक लाग्यो है।
खै मावरले के पुग्दैन के, ठिक्क जोड जोड मात्रै छ।
खाजा चाहिँ यहाँ एउटा केरा केरा आया अथा साले काँची भोक लाग्यो, भोक लागेन, भोक लाग्यो अझ यति धेरै कहिले बिहान होला है दिनदैमा दिनदैमा।
ए हो र।
हामी खाजा खाने चाहिँ यसरी नै।
घाम नलाउ। के हो काम त्यहाँ? भुजा पनि रहेछ।
भुजा
केरासँग चाहिँ भात खाने।
केरा
केरासँग भात। हामीले चाहिँ यहाँ जम्मा दुई पाटा अहिलेसम्म
जम्मा दुईपल्ट
दुई पाटा भ्या।
तिनवटा सुर्का, चार पाँचवटा सुर्का अनि
अझ 10 पाटा जति है मम्मी।
छैन।
तिर
छ छैन
छ खुब।
6 8 हो कि 9 हो?
कति छ
6 होला, 8 हो कि 9वटा होला।
नौवटा छ कान्छीले एउटा भइसक्यो।
छिटो पटपट गर्ने छिटो घर।
4 5 6 7 8 9, 9 पाटा।
पर
मैले लाग्यो।
यति गर नि म त
किरा।
केरा देखाएको तर त कोही घामले नराम्रो भयो, नआएर घाम नआएर छाता भन्नु
म नराम्रै छु।
कता हो? अबै तेरो त अनुहारमा त देखिरहेको छ मैले, ठुलो पारेको थियो, हँसा लाग्ने।
अँ कि एउटा गाला मात्रै देख्यो होला नि।
खै
छाताबाट बसिरहेको छ अब यस्तो खेतमा, खेतमा छाताबाट
यो पनि भयो।
यहाँ सिसा थियो नि। ओइ बाहिर सिसा खोज्छ।
खुट्टा हेर नानी।
उता त के
ए
हुन्छ बारमिन्दा सही।
बोक्लैसा रैसिया के भने मैले?
राँसिया हो
रैसी मसिया।
रैसीमा भ्याएँ कि कान्छी? रैसीमा भ्या
कान अर्ने चाहिँ पाछ भन्नु
अनि ज्याकी पाचा अब अनि ज्याकी
मम्मीले भनिसक्यो।
परिसले बोक्लैसा अन्च भन्छ। ओ एउटालाई निन्द्रा पनि लगाइसक्यो।
हो।
खोइ यहाँ भाँडा थापे थापे छ।
कान्छी ल
मम्मी मलाई चाहिँ भात कतिखेर दिने हो?
दिन्छ। ल
ए खाजा पो भात।
खाजा केरा पनि छन्, भुजा पनि छन्।
एउटालाई उमा एउटालाई।
ओइ ओइ ला भयो के भयो?
कसरी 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 लसरी पसरी।
ल
ल शान्त भयो
त्यो चम्चा त भुइँमा
यो
ल
राख्न एकछिन।
चाहिँ
बखाने
भयो मम्मी भयो। ए
कान्छी खाना त किन नखाएको?
के भन्ने?
यिनीहरू
भयो मलाई म भला भने ए भला भने
ए, म त त्यो
ल
म भयो नि।
भनेर थाहा दिइरहेछ।
किरा पऱ्यो फेरि।
मुछी मुछी गरेर त तपाईँले।
मैले त मुठी मुठी गरिसकेँ मम्मी।
ल ल ल
कसरी मुख्ने त अब?
चट्ट लाएर खाजा है त।
ल ल
ए
त्यो माइलीलाई मुख कसरी हुन्छ होला।
झोला हो नि त भयो भने।
ल कान्छी कान्छी ल
ओ मेरो खुट्टामा जाने।
ल्याउ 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 ल्याउ
ल ल ल ल
लौ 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 लौ।
ल्याउ ल्याउ ल्याउ।
कौसेर पस्नु
म मासुको चोटा हाल्नु, मासुको चोटा भिडियो देखाऊँ।
हाल्छ नि।
आज मासु छ यहाँ, मासु खाजा पनि मासु हो।
मासुको चोप्टो छ। कसलाई मनपर्छ मिठो।
त्यो मासु जा त्यो भएन, मलाई त ऊ त्यो मासु। ल ल
ए झोल्छु
मेरो नि त्यो यो
ल है साथीहरू, मासु र भात खाने आउनु खेतमा।
यो ल जानु मासु मासु।
यो चाहिँ आजको हाम्रो खाजा।
फेरि यो पसिन्छ है।
उनीहरू थाहा बनाउँछ नि।
खाजा यता
खा मम्मी जा।
ल ल।
खाजा।
हेलो भन्। ओए
भोक लागेर नगर नगर।
खाइसकेर
ओए शान्ति ल त मम्मी।
खाएर
हेलो हेलो पानी पानी
म गाई गोरुहरू है।
मान्छे हो क्या मान्छे। पानी खाएर भ्याए। अनि यता छ हाम्रो फेरि भुजा है भुजा, भात खाएर भ्याए अब भुजा।
के राख्नु
के
त्यहाँबाट सर सर गर्ने छिटो
के गरेको मामा?
नौरा पाटा भयो।
मैले अघि नै भने तिमीलाई नौरा पाता भनेर।
लामो लामो रोप्ने
मैले अघि नै यहाँ बादल हेर्न,
सानो अब भ्याउनै लागिसकेको यति परपर गरेर झर।
कान्छीले तिन पाटा भ्याउनु।
उल्पेर भन्नु त।
अब
दुई पाटा त भ्याउनु लागिसक्यो।
कान्छीले दुई पल्ट भ्याउनु लाग्छ है गाइज। ओए के खायो त गम कि गम?
एउटा टल
ओए गाइज केरा खाऊँ न, गाई केरा। ल केरा खाने अब।
कुन खाने हो?
आलु र भुजा।
कुन खाने नानी?
कुन खाने हो?
म त सबै खाने।
सबै त भ्याउँदैन।
आलु र भुजा खाएको मैले।
ल कुन चाहिँ यो
म त खाने यो। ल त केरा गाइज केरा।
सानो नि कुन खाने हो?
मलाई चाहिँ
सन्तानी कुन खाने? यो त सानो हो, यो दुईटा हो ठुल्ठुलो छ।
सानो एकानलाई सानो राख्यो,
सानो खाने ठुलो खाने?
खानु
सानो दिन रे।
यो सानो मनपर्छ मलाई, थोरै भन्छ होला।
मलाई धेरै खानु मन लाग्दैन।
ल ल ल ल
धेरै सक्दैन मैले।
ल ल
यो रे के सानो रे। लगाएर ला केरा।
ल
कहिले
तिम्रो त कति सानो हो म
सानो सानो केरो।
यहाँ हाम्रो त यति यति ठुलो खानुपर्छ कि।
आँखा जेरो जेरो
कान्छी भुजा चाहिँ कति खाऊ?
खाऊ
ढुङ्गु।
तिमी खानु भुजा?
माथि खान्छ खानु हुन्छ।
आमाले म र कान्छीमा त खाइदिनु।
केरा खाइरहन्थ्यो।
अहिले म खानु त है।
तिम्रो अब त छिटो भयो, छिटो गर्नु। डोलामाला जाने बाख्रा खान्छ।
होइन, यहीँ फालिदिने अनि भोलि पर्सि केरा
केराको बोक्रा धनी सदुपयोग गर्दैछ है मैले।
केरा आउने होला।
फल्छ अब तेरो घेरा त खानुपर्छ। खान्थ्यो त।
केराको बोक्रा सदुपयोग गर्ने तरिका घरमा लगेर बाख्रा दिने।
कसको खुट्टा राम्रो छ है?
तेरो त खाने।
अनि के भन्छ नि
केरा खाएर पानी खाँदा तितो।
छ्या छ्या।
ठिकै भयो।
आया
अनि आमालाई खाएर पानी खायो भने चाहिँ गुलियो।
गुलियो हुन्छ त्यो त अमिलो हो नि त। अमिलो हुन्छ त।
अनि गुलियो खाएर पानी खायो भने तितो।
एकछिन बस्नु।
चिनी खाएर पानी खान्छ।
भने अमिलो भइसक्यो।
ए धेरै खायो भने पर्छ नि।
आज कतिबाट भन्छ अरे
बस।
हजुर नगर नानी।
आज कतिपल्ट भ्याउँछ भन?
है सम्भव भन त।
भ्याउनु पऱ्यो नि।
आज 5वटै भ्याउने भने भ्याउने कोसिस गर्ने, 6 भन्यो भने 6 भ्याउने,
1 2 3 4 5 6
6वटा भ्याउने अब।
6 7 भ्यायो भने कान्छीले 8 भ्याउँछ, 9 दुई पाटा कान्छीले भ्याउँछ।
ए
आउने छिटो छिटो कान्छी दुई पाटा, माइली दुई पाटा, म दुई पाटा, कान्छीले तिन पाटा पऱ्यो फेरि।
नहुने जस्तो है।
ला कहाँ 3 पाटा भ्याएर आएन ल।
9वटा पाटा है। होइन, सबै दुई दुई पाटा भ्याएर फेरि एक पाटा झन् सबैले सकेर
ए केरा त डोल। ऊ
यसले त सबै
गुल दियो।
खतरा
हालेको भाँडा गाईले बाख्राले खान्छ,
ल यो चाहिँ अब घर लाने, यहाँ फाल्नु हुन्न क्या, जाँतै फोहोर फोहोर गर्नु हुँदैन है साथीहरू।
हुँदैन। जेठा काठा घर लाने, गाई बाख्राले खान्छ।
ओइ यो तङ्गालो
गाई बाख्रा खान्छ।
के हो कान्छीको हातमा कालो है?
यसलाई चाहिँ खुरपेटो भन्छ, खुरपेटो।
भयो।
गाउँको मान्छेलाई त थाहा छ, तर अरूलाई त थाहा हुन्न नि। टक्क लगाएर।
यो मलाई
ओइ केरा के गरेर
हाल सबै हाल।
झोलामा
ल ल ल, फटाफटै नानी सानो घरमा जान यतातिर पानी लगा है।
मन पहिला पानी खानु पर्यो अनि केरा खानु पर्यो।
थुक्क म त अगाडि नै आइहालेँ।
है कुत्रो झरेछ पानी तिरी छ
अन्त ठुलो कता हो कता।
मम्मी मम्मी
क्या हेर्दै जा पटापटा
मामा मम्मी
केही
स्याउ पनि ल्याएको छ।
खाने होइन, एउटा लिएर खाने।
के ल्याएको थियो देऊ न।
अहिले खाने कि अहिले भरे?
निकालिहाल्यो ल।
अहिले खाने भरे भने
घर जाने खानु।
हजार साफसुफ गइहाल्छ।
ल उसो भए
के के खायो भाइ अहिले?
केरा जाउँदा
भात केरा स्याउ
अङ्गुर त छैन,
अब फेरि चाचामा खाने।
जम्मा एउटा जाउँछ ल।
अनि त्यहाँबाट ठुलो खानु पऱ्यो क्या। ल
नो प्रब्लम।
ल खानु।
आज त खाजा त कति हो कति। आमामामा। ल स्याउ खाइ खाइ।
चम्पा कान्छी।
छिटो छिटो भयो महँगो गइसक्यो। यिनीहरू त खाएको रहन्छ केरा। गाइज केरा खाने भए 10 रुपियाँ लिएर ल। हो हो अहिले
होइन होइन भनिरहेको छु अनि
होला है होला। एउटा केरा खाँदै केटालाई सम्झिँदैछ भयो त। हेलो सोल्टी, त्यही कान्छीको को हो?
के
मक्ख परेर तपाईँलाई सम्झिरह। मम्मी यसले त के गर्नुहुन्छ त्यति गर।
मात्र हेरेको हेरे।
अझै खोइ त माइली म यहीँ छ।
कान्छी त त्यहाँ माथि पुगिसक्यो।
कान्छी चाहिँ ऊ त्यहाँ माथि छ है।
मेरो चाहिँ यहाँ सुटिङ भइरहेको छ।
मेरो चाहिँ हालत यस्तो छ।
क्यामेराम्यान गाई
अनि यता तल फेरि मम्मी गोडिरहेछ। बर्खामा झरी भो, मायामा नै भारी भो, पिपलको छायाले बुझ मायाले, पिपलको छायाले बुझ मायाले।
सोध माया फर्केर हेर न मायालु, तिम्रो लागि म आएछु, मायाको गाएर मोहनी तिमीलाई लाउँदैछु।
गीत मायाको अब जे
जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन हो।
हुँदैन हो,
त्यसैले नाम के हो भन न, गाउँका हो लगन, मै तिम्रो मायालु मेरै हो भन न।
के हो भन न, गाउँका हो लगन, मै तिम्री मायालु, तिमी मेरै हो भन न। जान गए छोड्दिन, माया यो मार्दिन, तिमी नै छौ मेरो मनमा, तिमी नै छौ मेरो मनमा।
ल र साथीहरू, अब चाहिँ हामी खाजा पनि खायो, अब काम गर्नुपर्ने हुन्छ। अनि त्यसपछि कति भ्याउँछ आज तपाईँहरूलाई देखाउने छु। मेरो मोबाइलमा चार्ज पनि सकिन लाग्छ। सो अहिलेलाई बाई बाई।
के
नरहने सानो सानो थाम्ने हो गर गर।
यहाँ चाहिँ ठुलो खोलाको जस्तै पानी कराउँछ, यो चाहिँ पानी हो है। गाई चाहिँ अस्ति नै हाम्रो यहाँ खेत रोपेको भिडियो पनि मसँग छ, हालिदिन्छ है त, हेर्नु होला।
खै दियो बाउलाई अलनी दियो।
बाघ पुग्छ कि त
वाउ बसायो।
यहाँ त छैन नि।
ल ल,
यिनीहरूको त्यहाँ यहाँबाट त्यहाँ देउनानी है
यो चाहिँ हाम्रो खेत हो है। धान चाहिँ यस्तो सर यहाँदेखि यहाँसम्म हो, यहाँसम्म चाहिँ हाम्रो, अरू चाहिँ तलतिर अरूहरूको चट्ट लाएर यस्तो देखिन्छ है त। मैले चाहिँ यहाँ भिडियो र फोटो बनाउनु लागि यो सर लिएर आएको, पुरै खेत देखिन्छ यार यहाँबाट। दिएला होइन फेरि। ल गोडो आइ, म त राखिदिएँ।
ओढेर मम्मीको सल ओढेर नाच्ने।
मम्मीको सल ओढेको। गाई चाहिँ यहाँ चाहिँ अब यो घाम चाहिँ उता गयो, अब डुब्नु लाग्यो, यता चाहिँ छरे आउँछ, टक्क लाएर आउनु गयो। होइन छरे आउँछ भने। ल है त, बाई बाई अहिले।
ल त साथीहरू, आजलाई यति नै। हामी घर गएको शान्ति कान्छी गइसक्यो, घर पुग्न लागिसक्यो होला। हामी पनि जान लाग्यो। अब आजलाई चाहिँ यति नै। अन्तिमसम्म जसले हेर्नुभयो सबैलाई thank you so much. अनि like comment share and subscribe पनि गरिदिनु होला भन्दै आजलाई बाई बाई।